मर्निङ साथीहरू, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र सबैजना सन्चै आरामै रहनुहोला। र चिसो अलिक बढी छ, आफ्नो स्वास्थ्यमा अलिक ख्याल गर्नुहोला। र यति भन्दै आज चाहिँ म हजुरहरूलाई नयाँ भिडियो लिएर आएको छु। र भिडियो हल्का बनाएर, भिडियो खासै राम्रो त हुँदैन किनभने मसँग अब राम्रो क्यामेराम्यान पनि छैन, क्यामेरा पनि छैन, एडिटिङ गर्ने मान्छे पनि छैन, अब आफूले पनि जानेको छुइनँ, सिक्दैछु हल्का, त्यही भएर भिडियो त्यति राम्रो छैन, त्यही भएर चल्दैन, मान्छेले त्यति हेर्दा नि हेर्दैनन्। र पनि यसो मेरो आफ्नो तर्फबाट चाहिँ हजुरहरू सामु सानो कोसिस गर्दैछु। यो चाहिँ हाम्रो डिबी रुम हो, इलेक्ट्रिक रुम। यता चाहिँ हेर्न सक्नुहुन्छ लाइटको डिबी छ, यता पनि पावरको डिबी छ, यता पनि त्यस्तै छ। तर साथीहरू एउटा कुरो मैले भन्न गइरहेको छु, म कुरो चाहिँ अलिक महत्त्वपूर्ण कुरो छ, ध्यान दिएर सुन्नु होला, किनभने हामीलाई डेली काम आउन सक्छ। किनभने यो चाहिँ हेर्नुहोस्, यो चाहिँ हाम्रो डिबी बोर्ड हो। यो चाहिँ हामी सर्टकटमा चाहिँ यसलाई डिबी बोर्ड भन्छौँ। यो चाहिँ डिबी हो, घरमा सबैको घरमा युज हुन्छ, चाहिन्छ, अब बिजुली नभई नि हुँदैन। तर यसमा चाहिँ महत्त्वपूर्ण एउटा कुरो चाहिँ के छ भने हजुरहरूलाई मैले भन्न गएको, यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, यो चाहिँ एमसिबी छ, यो माथिको छ, यो चाहिँ यसलाई चाहिँ इएलसिबी भन्छ। दुइटै हेर्नुहोस्, हेर्दाखेरि तपाईँ हजुरहरूलाई सबैलाई सेम सेम लाग्न सक्छ, तर हजुरहरू यो चाहिँ टोटली डिफ्रेन्ट छ। किनभने यो जुन एमसिबी छ हाम्रो घरमा युज हुने, अब हामीलाई त थाहा हुँदैन डेली, किनभने इलेक्ट्रिसियन आउँछ, इलेक्ट्रिसियन बोलायो, इलेक्ट्रिसियनले लगायो गयो। हामी सबैभन्दा बढी ध्यान दिनुपर्ने एमसिबी हामी कति लोडको लगाउँदैछौँ, एमसिबी के का लागि लगाउँदैछौँ र एमसिबीले के काम गर्छ, त्यो अलिकति सानो जानकारी हुन जरुरी छ। किनभने हामीलाई डेली काम हुने यो कुरा, युज हुने कुरा हो, त्यही भएर ध्यान दिएर सुन्नुहोला। मलाई खासै धेरै त मलाई पनि जानकारी छैन, र पनि मैले गरेको हिसाबले र भोगेको हिसाबले चाहिँ अलिकति सानो हजुरहरू समक्ष जानकारी गर्न चाहेँ। यो चाहिँ एमसिबी हेर्नुहोस्, हाम्रो घरमा कति लोड चल्छ, कति लोड चाहियो। यो चाहिँ एउटा छ 32 को हेर्नुहोस्, एउटा छ 20 को, अनि 10 को, 6 को पनि पाउँछ, 16 को पनि पाउँछ। हजुरहरूलाई कति लोड हिसाबले चाहियो त्यही अनुसारले लगाउन सक्नुहुन्छ। यो चाहिँ एमसिबी हेर्नुहोस्, यो चाहिँ 20 एम्पियरको एमसिबी हो। यसले चाहिँ धेरै लोड लिन सक्दैन, किनभने यो धेरै 20 एम्पियरभन्दा माथि एम्पियर करेन्ट गयो भने हजुरको यो ट्रिप हुन्छ। तर हाम्रो नर्मल घरमा चाहिँ यो फेरि बढी हुन्छ, किनभने हाम्रो नर्मल घरमा त्यत्रो धेरै सिस्टम युज हुँदैन, पङ्खा, टिभी, सकेट, चार्जर यति मात्रै युज हुन्छ र खासै त्यति धेरै हाम्रो चाहिँ युज हुँदैन। र यो चाहिँ कस्तो छ भने हजुरहरूलाई यो एमसिबी चाहिँ सुरक्षित धेरै छैन, किनभने यो कम्ती सुरक्षित छ। यो चाहिँ हजुरहरूको हेर्नुहोस् इएलसिबी हो, यो चाहिँ बढी सुरक्षित छ। किन भन्नुहुन्छ भने यसमा चाहिँ हजुरहरूको 30 मिली सेकेन्ड करेन्ट लिक भयो भने, हजुरहरूलाई सानो करेन्ट लाग्यो भने पनि यो चाहिँ ट्रिप हुन्छ। हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु, यो झर्छ, ट्रिप हुन्छ। यसमा चाहिँ अर्थिङ छ, प्लस न्युट्रल साथमा छ। र यो चाहिँ के छ भने यसको काम चाहिँ हाम्रो करेन्ट लिक भयो भने यसले अटोमेटिक ट्रिप गर्छ। हाम्रो यो एमसिबीमा चाहिँ हजुरको के छ भने एमसिबीमा चाहिँ नर्मल करेन्टबाट ट्रिप हुँदैन। यो चाहिँ मान्छेले आफै झारो भने झरो, नभए धेरै करेन्ट लाग्यो भने झर्छ, नभए नर्मलमा झर्दैन। त्यस कारणले हाम्रो घरमा चाहिँ सकेसम्म यो लगाए चाहिँ इएलसिबी लगाए चाहिँ सुरक्षित हुन्छ, किनभने इएलसिबी तपाईँको 30 मिली सेकेन्ड करेन्ट लिक छ भने पनि त्यो चाहिँ ट्रिप हुन्छ। ट्रिप भएपछि हामीलाई ठुलो करेन्ट लाग्नबाट बचिन्छ। त्यस कारणले घरमा यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। किनभने मान्छेले सोध्छ यो चाहिँ यो कम्ती प्राइस छ अनि यो चाहिँ महँगो छ, महँगो चाहिँ नलगाऊँ भनेर। तर यो चाहिँ सेफ्टी फिचरको लागि हेर्नुहोस्, तपाईँ चेक पनि गर्न सक्नुहुन्छ लाइन छ कि छैन, यो चाहिँ ट्रिप हुन्छ। त्यस कारणले हजुरहरूले यो चाहिँ एकदम ध्यान दिएर होसियारीपूर्वक काम गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धन्यवाद।
हेलो, हमारा भी एक वीडियो बना दो।
र फेरि फेरि पनि यस्तो सल्लाह सुझाव चाहिएमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ। र यति भन्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै धन्यवाद भन्न चाहन्छु।